येशू ख्रीष्ट जब स्वर्गारोहण हुनुभयो नि, त्यो बेलामा अन्तिम शब्द पनि उनीहरूलाई आशिष दिँदै उहाँ माथि जानुभयो भन्ने लेखाएको छ लुकाको पुस्तकमा 24 अध्यायमा। उहाँ आशिष दिँदै गर्दाखेरि उहाँ चाहिँ बादलमा माथि गएर स्वर्गवास हुनुभयो। परमेश्वरको इच्छा हामी आशिष पाएको, फल्दो फुल्दो भएको परमेश्वरको इच्छा हो। तर त्यति मात्रै होइन, अनि नम्रतामा जिएको पनि। हामी श्रापित हुनलाई, दुखी हुनलाई, रोगी हुनलाई बनाइएकै होइनौँ, हामी आशिष हुनलाई बनाइएका हौँ। तपाईँहरू यतिजना हुनुहुन्छ, सबैको सोच येशूको जस्तै भइदिए के होला यो पृथ्वी? तपाईँ हाम्रो ठाउँ प्रभाव पर्छ, हाम्रो गाउँ प्रभाव पर्छ, हाम्रा परिवारका मान्छेहरू प्रभाव पर्छन् है। यहाँ चर्चबाट यो भनेको सानो स्वर्ग हो, अनि यो सानो स्वर्गबाट तपाईँ स्वर्गीय नागरिक यहाँबाट बाहिर जानुहुन्छ, अनि तपाईँलाई भेट्ने जति सबैले येशूलाई भेटेको महसुस होस्। बाइबलमा भन्छ यूहन्ना 14:12 तिमीहरूले येशूले गर्ने काम गर्नेछौ, त्यहाँभन्दा ठुला काम गर्नेछौ।
ठुलो।
यदि हामी यतिका जना येशू भइदियौँ भने यो पृथ्वी रहला के? एउटा गीत छ नि एउटा, अनि रहौँला हामी नेपाली कहाँ, नेपालै नरहे अरे क्या। नेपाल छैन भने हामी के का नेपाली हो कि होइन भन्नु त?
हो हो।
नेपालै छैन भने के का नेपाली? स्वर्गीय नागरिक हौ, स्वर्गै छैन भने के को स्वर्गीय? हामी स्वर्गका हौ प्रियहरू, आमेन।
आमेन।
स्वर्गका हौ हामी। अनि हामी जता जान्छौँ स्वर्ग झल्किनु पर्छ। येशूले भन्नुभयो यूहन्ना 14:12 तिमीहरूले येशूले गर्ने काम गर्नेछौ, त्यहाँभन्दा ठुलो काम। हामी सबै येशू हौँ भयो भने रह्यो के अब? असाधारण मान्छेहरू हामी, साधारण होइनौँ। त्यही भएर मैले अघि पढ्दै थिएँ बिहान पहिलो कोरिन्थीमा, यदि तिमीहरूमा डाहा कलह संसारिक पारा छ भने तिमीहरू साधारण भइ त गयौ नि अरे क्या। साधारण भएन हौ र। हामी त खास असाधारण मान्छे हौँ, परमेश्वर बोकेका मान्छे हौँ, हामी ज्योति बोकेका, आशिष बोकेका, पृथ्वीमा चाहिँ परमेश्वरको प्रतिनिधित्व गर्ने। येशूले भन्नुभयो म पृथ्वीमा रहन्जेलसम्म म ज्योति हुँ, अब म गएँ, तिमीहरू ज्योति हौ, तिमीहरू ज्योति हौ भन्नुभयो, हो कि होइन? हामी ज्योति हो नि त।
हो हो।
अब येशूले चङ्गाइ गर्नुभयो, तिमीहरूले पनि त्यही गर्दै जाऊ भन्नुभएको छ, तिमीहरू चम्किँदै जाऊ, तिमीहरूले आशिषित हुँदै जाऊ भनेर येशूले हामीलाई भनिसक्नु भएको छ। अब हामी साधारण मान्छेकै कुरा गऱ्यौँ भने साधारण भएनौँ र।
भयो।
त्यसले गर्दाखेरि अब हामी नम्रतामा जाउँ र असाधारण मान्छे जीवन जिउँ। हामीले येशूले गर्ने काम गरौँ, त्यहाँभन्दा ठुला काम गरौँ, अनि रहला के? यो नेपालै रहँदैन, स्वर्ग बन्छ यो।
आमेन।